बोल्न केही छोड्नु।
ल ल जा। एउटा धामन सर्प छ भने 30 मन धान हुन्छ। किन भन्दा त्यो धामन सर्पले चाहिँ त्यो मुसो खाइदिन्छ। धामन सर्पले त धान खाँदैन नि त, मुसा खाइदिन्छ। मुसा खाएपछि त्यो धानमा के भयो त भनेको बेला पानी पनि लाग्यो, तपाईँको त्यो माटो पनि प्रदूषण भएन, खाल्टाखुल्टी पनि भएन, मजाले चाहिँ भएपछि उब्जाउ भयो होइन। त्यस्तो हो। र हामीले चाहिँ बुझ्नु के छ भने जरुरी चाहिँ
सानो रहेछ नि यार। अन्त हान्नु पऱ्यो नि त हौ।
अनि जस्तै भएर यहाँ के दादा बस्नु अस्ति यहाँ के छ अरे बाबा होइन नि, हुन जे पनि हुन्छ नदेखेको त अनि।
भन्ने हो।
यहाँ भित्र।
रातो साडी लाएर आएको थियो, आज कालो लाएर के छ यसको?
के छ गुरुबा? पुरानो अस्ति पछि हुन्छ त नि। ए त्यसो मैले बोलेको सुन्नुभयो तपाईँले?
छ भने यही बिचमा छ कि
अँ यहीँ छ, यहीँ छ, यहाँ भाग छ भनेर यहीँ रुँगेर बसिरहेको छौँ यहाँ।
मुनि त्यतातिर हेर्नुहोस् है अलिकति फेरि।
यो लडेको छ क्या मामा, यसलाई तानिदिउँ न, यो लडेको छ।
यतातिर जाओस्, यतातिर।
ऊ त्यो
ए उहाँ रहेछ सर।
धामन होइन,
ए पख पख ल। ए धामन हो।
धामन थियो
ल ल तान तान। ल ल के गर्दैन के गर्दैन। ल ल भिडियो ल्याऊ बिस्तारै। इजी इजी इजी। ए
कुन हो यो?
धामन हो।
त्यो अस्तिको त गोमन हो, अस्ति रातो थियो।
ए
गोमनै।
इजी इजी ल्याउनु।
भाइले
दा दा
के खिच्नु? लु भान्जाले खिच्दैछ नि यहाँनिर।
मार्छु भन्दै हुन्थ्यो कि मैले किन मार्नु, यसले हामीलाई के गरेको छ र भनेको।
यसले केही पनि गर्दैन, यसले त मुसाहरू खाने उ गर्ने त्यही त हो।
अन्त मैले पनि नमार्नु भनेकै हो।
इजी अलिकति
जाल।
उसले लक लगाएको।
ए त्यहीँनिर यहाँ।
अनि किन छोडिदिनु?
अलिक बिस्तारै।
अस्तिको होइन, होइन यो
अस्ति भए त यो दिइहाल्छ नि, यस्तो दिइहाल्छ नि।
धामन धामन
अस्तिको अर्कै हो कमला दिदी नि, अस्तिको होइन।
उता शीतलमा हिँडाउन,
यसले टोक्दैन?
टोक्दैन टोक्दैन, टोके केही पनि हुँदैन, विष हुँदैन यसको।
ऊ त्यहाँ यसले टोक्दा मरिँदैन।
नन भेनमस छ कि
अस्तिको त गोमन थियो नि रातो।
यहाँ कसको बारी होला?
ऊ माथि हिँडाउन, उयो त बाहिरतिर शीतल, यहाँ बारीभित्र।
कता?
त्यो लक लाउँछ खुट्टामा, त्यसरी लक लाउँछ।
अलिक शीतलमा जाउँ ल जानु।
उता जाउँ बाँसको उसमा।
भिनाजु लाउनुहुन्छ कि?
सबैभन्दा बुढा मान्छेलाई चाहिँ लगाइदिनु पर्छ।
कति हान्नु
रगतै जाम होला त्यो अहिले।
म त मारिदिनु आँटेको थिएँ, नमार्नु नमार्नु म
यो बाँस खारीबाट गयो क्या, प्रायः धामन बाँस खारीमा बस्छ नि त।
आइतबारे कति नम्बर पर्छ है?
यो
आइतबारे 4। यसलाई उता उसो उता लगेर छोडिदिने हो गाडीमा। होइन होइन केही गर्दैन यो, एकदमै तपाईँको नन भेनमस हो कि, यसलाई टोक्दाखेरि केही पनि हुँदैन। इजी तरिकाले यसरी लिन सकिन्छ।
यो प्रेमको कामै यही हो नि, के गर्नु?
कसैलाई टोक्दैन, कसैलाई टोक्दैन।
हेलो
सबभन्दा उमेर भएकोलाई लगाइदिउँ।
हजुर,
होइन ठिकै छ त, हामीलाई त आवश्यकै छ।
फोन गर्नुभएको थियो?
तपाईँलाई यत्रो डर लाग्यो भरे राति नै आउँछ।
ए कटेर आइरहेछ कि अलिकति बाँसको फेद छ, घारी छ। ए म यता यो आइतबारेमा छु।
त्यो बुढो मान्छेलाई त डर लागिरहेको छ।
ए होइन होइन, हजुरलाई अघि अर्को गर्दाखेरि मेरो त देखेन नि राम्रो, त्यो भएर होला।
सुन्नु न, ढाड दुखेको ठिक हुन्छ,
ए हस् हजुर हस्। के गर्दैन के गर्दैन, यति तरिकाले गर्नु सक्नुहुन्छ तपाईँ। तपाईँको यसले नि
सर्पकोले मात्रै चिनाउनु भएको। मैले दुईवटा लगाएर बिदा गरेको थिएँ। ठुलो चाहिँ होइन, सानो सानो गोमनको बच्चाहरू चाहिँ बोतलमा हाल्यो, केमा हाल्यो,
तपाईँ कसैले पनि पक्रिन सक्नुहुन्छ। यो भनेको सर्प चिन्नुहोस् होइन, यो धामन हो, यसले मुसा खाइदिन्छ, यसले चाहिँ खेतको चाहिँ रक्षा गर्छ, मुसाले प्रदूषण, भूमि प्रदूषण गराउँछ,
यसको चाहिँ विष लाग्दैन कि टोको भने।
हो, त्यसो भए यसलाई यतै राख्नुपर्छ, यो त यसलाई यस्तै यतै राख्नुपर्छ।
धामनले चाहिँ मुसा खाइदिन्छ। तपाईँको 10 कट्ठा, बुझ्नुभयो, तपाईँ 10 कट्ठा खेतमा 40 मन धान हुन्थ्यो भने दुईवटा मुसा छ भने 25 मन मात्रै हुन्छ। यो एउटा सर्प छ भने 45 मन धान हुन्छ, किनभने त्यो खेतमा चाहिँ मुसा खाइदिन्छ होइन, अनि त्यो खेतमा सह हुन्छ।
लु यहीँ राख्ने,
अनि यसले चाहिँ मान्छे टोकौँ मान्छे मारौँ भन्दैन, यो
भकारीमा लगेर राख्नु भिनाजु, भकारीमा
यतै
आफै बस्नको लागि चाहिँ
लगेर।
राख्ने भन भने छोडिदिइरहेको।
उभिरहेको हुन्छ। अब यो धामन हो, यसको विष हुँदैन,
विशाल भाइ घरमै माथि भेट्छु भन्दै थियो।
यसले मुसा खाइदिन्छ एकदम। यो धामन भएको ठाउँमा मुसा
बोलाउन फोन गरेर सर्प
नम्बरै छैन, सर्प पक्रिँदा बोलाउने भनेको थियो क्या।
लाग्दैन, तपाईँ यति ग्यारेन्टी गर्नुहोस्।
यहाँ यो बाँसघारीमा थियो क्या
अब
भाग्नु आइदियो यो च्याप्प
सर्प, पुरा बाँसघारीमा बस्छ नि त।
यो बाँसघारीमा बस्दा त तपाईँहरू यसरी आत्तिनुहुन्छ, घरभित्र पस्यो
समाइदिइहाल्छ।
यहाँ हान्दैछ त यार, झन् टोक्ने कि नटोक्ने,
भने अनि तपाईँहरू आफै भच्चर हिँड्नुहुन्छ, बिचरा के गरोस् त
यहाँ हान्दै त प्वाक्क दियो।
ठुरले मात्रै।
होइन।
अस्तिको त होइन यो दाजु, अस्ति तपाईँ तपाईँलाई खाएन माला लाउनु भयो र
हामी घर
कसैलाई खाँदैन, कसैलाई खाँदैन।
यसले ढाड दुख्न निको हुँदैन?
हजुर लिनु न, केही गर्दैन।
यो पोटु होइन, पोटुका बाँध्दा के ढाड दुख्नु निको हुँदैन?
ल ल बान्नु नि त, ल ल हरिदाई ल पक्रिनु।
होइन, मेरो त परेन, निको हुन्छ भने क्या।
होइन होइन, त्यस्तो केही हुँदैन,
हजुर किन समात्न सक्दैन के भन्नु?
ऊ त्यहाँ एकछिन जाँदै
कसैलाई खाँदैन, के को खान्छ यहाँ हेर्नु नि, बिस्तारै इज्जत तरिकाले यसलाई साह्रो पक्रिनु भएन है।
फोटो हान्नु त एउटा।
ल ल गर्दैन, ल कसैलाई केही गर्दैन, यसको विष पनि हुँदैन, टोके पनि केही हुँदैन, त्यस्तो हो क्या यो। टोक कहीँ कतै आत्तिएर टोकिहाल्यो भने केही पनि हुँदैन।
अस्तिको गरमल्लीको पनि छ नि यहाँ।
एक्सपोर्ट गरेको थियो।
आएन भाइ? ए तपाईँ अलिकति
छाम्नु
घर बेलुकासम्म आउँदिनँ।
छुँदा हुन्छ, केही हुँदैन। ए कति माला लगाउँछन् छोरी मान्छेले, तपाईँ यसरी साह्रो नपक्रिनु कि, साह्रो पक्रियो भने यसलाई दुख्छ, दुखेपछि यसले टोक्ने हो, आत्तिने हो, डराउने हो क्या, कसैलाई पनि केही गर्दैन।
साह्रो साह्रो
चिसो छ, चिसो हुन्छ।
भयो कहाँ यसको सिजन अनुसार चिसो हुन्छ।
चिसो होइन, पुरै छैन, तातो छ, तातो छ, यो चिसो हुन्छ।
अब यो गर्मीको टाइममा छ नि यतिखेर होइन,
चिसो छैन।
बुझ्नुभयो?
गोमनले टोक्दा त केही नभएको प्रेमलाई गोमनले टोकेको, गोमनले टोकेको,
सेन्टबाट हाल्यो नि त।
अस्तिको चाहिँ गोमन नि हो, छोटो
यता उज्यालो आउँछ।
के खोज्नु त त्यहाँ छ कि? अस्ति कति खोज्यो नि?
गोमनले टोकेको।
अस्ति त भेटिन्छ। अनि तपाईँ
कहाँ भेटिन्थ्यो, कसरी भेटिन्थ्यो त्यत्रो झ्याप थियो अहिले।
यो सुन्नु, यो सर्पहरू नि हाम्रो मनस्थिति के छ भने नि हेर्नुहोस् है, अब सर्प नै कति छन् भने विश्वमा चाहिँ तपाईँको 3700 जातका सर्प छन्।
यहाँ हातमा
हेर्नुहोस् है, 3700 प्रजातिका चाहिँ सर्प छन्। त्यसमा चाहिँ 3100 जातको सर्पमा विष छैन, तिनीहरू चाहिँ एकदमै नन भेनामस हुन्, टोक्दा केही पनि हुँदैन, यही धामनै जस्ता हुन्।
ऊ भाइले पुछार सर्दै तान्ने।
हेर्नु सुन्नु यहाँ, यो चाहिँ के छ भने अब 600 जातको सर्पमा विष छन्, त्यसमा पनि 400 जातका सर्पहरू चाहिँ समुद्र मुनि बस्छन्।
ऊ भाइले, ऊ पर भाइले
200 जातका विषालु सर्पहरू चाहिँ यो संसारभरि छन्, यसमध्ये चाहिँ हाम्रो नेपालमा 18 जातका चाहिँ सर्पहरू विषालु छन्। हेर्नु अब हामी चाहिँ के सोच्छौँ भने जम्मा हाम्रो नेपालमा 80 जातका सर्प भेटिएका छन्, यी धामनहरू सबै लगायत होइन।
भेट्दो रहेछ नि त।
तर हामी के सोच्छौँ भने ती 80 जातकै सर्पसँग चाहिँ विष हुन्छ, तिनीहरूले टोक्न बित्तिकै मरिन्छ भन्ने सोच्छौँ। तर त्यसमा होइन, 18 जातका सर्पमा पनि तपाईँको चाहिँ यो धामनसँग विष छ। अब यो चाहिँ 62 जातका सर्पमा विष छैन, 18 जातका सर्पमा पहाडमा चाहिँ के अरे त्यो तपाईँहरू हर्यो भन्नुहुन्छ, त्यो हर्यो होइन, हर्यो 5 जातका छन्।
काँचुली फेर्ने बेला भएको रहेछ क्या, टिलटिल होला नि कत्रो लिएर
अनि गुर्बे पाइन्छ पहाडमा 3 जातका, 8 जातका छन्। अनि यहाँ करेत पाइन्छ 6 जातका होइन। अनि 1 जातको मुगा सर्प, 3 जातको चाहिँ गोमन, एउटा चाहिँ राजगोमन भन्छ किङ कोब्रा, त्यो अस्ति हामीले धरानमा पक्रेका थियौँ।
तिमी आज अफिस गएका थियौ नि? उहीँबाट आएको? थाहा हुँदैन।
मैले फोन गरेर बोलाएँ।
अनि अरू दुईटा चाहिँ तपाईँको चाहिँ यस्तो टाउकोमा चाहिँ चस्मा लगाएका हुन्छन्, दुईटा जातका तिनवटा जातका गोमन छन्।
बाइकमा आउनु भएको थियो।
त्यसले गर्दाखेरि हामी चाहिँ सर्प चिन्न सक्यौँ भने सर्पले यो धामन सर्पले टोक्न बित्तिकै केही पनि हुँदैन। तर हामीलाई चाहिँ पुच्छरले छोयो भने नि आत्तिएर कुदेर हस्पिटल जान्छौँ, 10,000 रुपियाँ खर्च हुन्छ। तपाईँहरू इजी तरिकाले बुझ्नुहोस्, इजी तरिकाले सुन्नुहोस् र सर्प चिन्नुहोस्। तपाईँहरूलाई त्यो जुन तपाईँहरूको टोइलेटहरूमा आउँछ त्यो चाहिँ एउटा कालो साङ्लो खान आउँछ, त्यो चाहिँ उम्ला जत्रै हुन्छ, यति लामो हुन्छ, त्यो 1.5 फिट लामो हुन्छ। त्यसले चाहिँ तपाईँहरूलाई टोक्यो भने करेतले टोक्यो भन्नुहुन्छ, त्यो करेत होइन। त्यसलाई हाम्रो भाषामा चाहिँ हामी चाहिँ साइन्टिफिक भाषामा चाहिँ उल्फी स्नेक भन्छौँ, त्यसलाई चिचिन्डे सर्प पनि भनिन्छ। त्यो सर्पसँग पनि विष छैन, त्यसले पनि टोक्दाखेरि चाहिँ त्यो करेत होइन। ओछ्यानमा भेटिन्छ नि, ओछ्यानमा भेट्नुहुन्छ नि कहिलेकाहीँ करेत रहेछ भन्नुहुन्छ, त्यो करेत होइन।
यसले के खाना जिब्रो निकालेको त
करेत भनेको कस्तो हुन्छ भने कालो हुन्छ, यस्तै कालो हुन्छ, यस्तोमा चाहिँ त्यसको चाहिँ सेतो चुरा हुन्छ, बाक्लै सेता घेरा हुन्छन्, प्रष्ट देखिन्छ। टाउकोसम्मै चाहिँ तलको भाग चाहिँ सेतो सेतो हुन्छ, माथिको चाहिँ टाउकोदेखि सबै चाहिँ यो नाकदेखि माथिको भाग चाहिँ कालै हुन्छ। त्यो चाहिँ हो करेत। त्यसले टोक्न बित्तिकै चाहिँ धामी झाँक्री जडीबुटी काहीँ नलाग्ने, तुरन्त हस्पिटल जानुहोस्, हस्पिटलमा जान बित्तिकै उपचार पाइन्छ, बाँचिन्छ। गोमन सर्प चिन्नुहुन्छ, गोमन सर्पले टोक्न बित्तिकै चाहिँ हस्पिटल जानुहोस्, बाँचिन्छ। तर आत्तिनुभयो भने यही हो पारा, उहाँ दाइले भन्नुहुन्छ नि, ए गोमन पक्रे पो त अनि धामन के पक्रेको भन्नुहुन्छ होइन। तर के छ भने नि, अब तपाईँलाई यही धामनले छोयो भने नि तपाईँ आत्तिहाल्नुहुन्छ, गोमन किन पक्रिनु पर्यो होइन। तर सर्प चिन्नुहोस्, त्यसरी चाहिँ ऊ गर्नुभन्दा पनि सर्प चिन्नुहोस्। गोमन सर्पले टोक्न बित्तिकै चाहिँ मरिँदैन। म पनि टोकेर चाहिँ तपाईँको 4.5 घन्टामा सिन्धुलीबाट चाहिँ यस्तै त्यहाँ चाहिँ धेरै मान्छे टोक्थ्यो सर्पले होइन, धेरै मान्छे टोक्थ्यो। त्यहाँ बोलाउनु भयो, गएर जनचेतना कार्यक्रममा जाँदाखेरि मलाई नै टोकेको, यो हातमै 11 दिनमा अपरेसन गर्दा यो हात पुरै कुहिएको थियो, हड्डी खुर्केर फालेको। र मरिँदैन मान्छे, दबाई पाइन्छ, मरिँदैन। त्यो हात्तीदेखि तपाईँहरू चाहिँ एउटा बाघ हात्तीले किल्च्यो भने त्यो मान्छे बाँच्दैन फेरि, तर सर्पले टोक्यो भने बाँचिन्छ। हात्तीको काम छैन, एउटा वन्यजन्तु ठुलो प्राणी भनेर चाहिँ गणेश भनेर पूजा गर्ने हो। तर सर्पको कति काम छ? एउटा सर्पले 10,000 मान्छे बचाएको छ, 10,000 मान्छे बाँचेका छन् एउटा सर्पको। एउटा सर्पले चाहिँ प्राकृतिकदेखि जोगाउनुदेखि लिएर चाहिँ यसको विषबाट चाहिँ 10वटा दबाई बन्छ। हाम्रा आमा दिदी बहिनीहरूलाई चाहिँ ब्लड क्यान्सर भनौँ, पाठेघरको क्यान्सर, स्तन क्यान्सर हुन्छ, त्यो उहाँ चाहिँ भरतपुर गएर चाहिँ उपचार गर्छन्। त्यो के अरे इन्डियाबाट आएको दबाई हो, यही सर्पकै विषबाट बनेको दबाई हो। अब हामीले सर्प मार्यौँ भने भोलि हामीलाई बाँच्न गाह्रो पर्छ। हेर्नुहोस्, किनभने सर्प मार्दै गयो भने प्राकृतिक स्वच्छ केले बनाउँछ? तपाईँहरू चाहिँ जस्तै हामी एउटा फिल्टरमा पानी खान्छौँ, फिल्टरमा राखेपछि त्यो चाहिँ फिल्टर भएर झरे पानी खान्छौँ नि, त्यस्तै यसले पनि कार्बनहरूलाई चाहिँ फिल्टर गरिदिन्छ सर्पहरूले, कुनै पनि जातको। भने नि तपाईँको चाहिँ आँगनमा भनौँ खेतमा चाहिँ 5 कट्ठा खेतमा 25 मन धान हुन्थ्यो भने दुईवटा मुसो छ भने 15 मन धान हुन्छ, एउटा धामन सर्प छ भने 30 मन धान हुन्छ। किन भन्दा त्यो धामन सर्पले चाहिँ त्यो मुसो खाइदिन्छ, धामन सर्पले त धान खाँदैन नि त, मुसा खाइदिन्छ। मुसा खाएपछि त्यो धानमा के भयो त भनेको बेला पानी पनि लाग्यो, तपाईँको त्यो माटो पनि प्रदूषण भएन, खाल्टाखुल्टी पनि भएन, मजाले चाहिँ उ भएपछि उब्जाउ भयो होइन। त्यस्तो हो। र हामीले चाहिँ बुझ्न के छ भने जरुरी चाहिँ सकेसम्म सर्प सबै सर्पसँग विष हुँदैन भन्ने चाहिँ बुझ्न एकदमै आवश्यक छ।
अनि सुतेको ठाउँमा पनि टोक्यो भने मरिन्छ त सर, के भएको यस्तो?
सबै सर्प हजुर अरू अरू यस्तो हो, सुन्नुहोस् न, त्यो करेट भने नि मैले, अब यो तपाईँको चाहिँ यो गर्मी महिनामा चिसो ठाउँ खोजेर हिँडेको हुन्छ करेट सर्पहरू। त्यो चाहिँ तपाईँको खाटमा चाहिँ कहिलेकाहीँ चाहिँ माथि चढेर बस्छ। त्यो अवस्थामा हामी अब यतिखेर भनेको किसानको लागि चाहिँ, हामी कृषकको लागि चाहिँ धेरै चाहिँ एकदमै दुःखदायी समय हो। हामी खेतमा जान्छौँ, खेतमा चाहिँ खेत गोड्ने होसदेखि लिएर चाहिँ रोप्ने जोत्ने सबै गरेर आउँछौँ। हामी गलेर आएका हुन्छौँ, बेलुका आएर दुई गाँस भात खाएर चाहिँ त्यो बेडै नटकटकाइकन सुत्छौँ हामी। सुत्दाखेरि के हुन्छ त भन्दाखेरि उसलाई थिचिन्छ, उसले टोक्छ, टोकेर हिँडिदिन्छ होइन। अनि अब हामीले चाहिँ बरु जति गले पनि 2 मिनट टाइम लगाएर चाहिँ त्यो जुन खाटमाथिको के के छ त सबैलाई हामीले चाहिँ त्यो एकपल्ट झाँटेर त्यसलाई चाहिँ भुइँमा झारेर टकटक्याएर चाहिँ हामी सुत्यौँ भने के हुन्छ त, हामी सेफ हुन्छौँ होइन। कारण त हो, सुतेको ठाउँमा मरिराखेको छ मान्छे भनेपछि। तर पनि मान्छे तपाईँको कहीँ कतै त्यसरी चाहिँ सर्पले टोकेर बिस्तारैमै मरेको भेट्नुभयो भने त्यसलाई लगेर चाहिँ जलाइहाल्नु, गाडिहाल्नु पर्ने हुँदैन। किनभने त्यो मान्छेलाई चाहिँ तपाईँको 24 घन्टासम्म चाहिँ यो ऊ चाहिँ दिमाग चलिराखेको हुन्छ। उसको शरीर यो गोमन भनौँ, गोमन र चाहिँ करेतको चाहिँ विष चाहिँ न्युरोटक्सिन हो। न्युरोलाई चाहिँ नसालाई असर गर्छ।
यहाँबाट चाहिँ टोकिसकेपछि नसालाई असर गर्छ, नसामा भएको रगत जमिँदै जान्छ, जमिँदै गएपछि नसा चाहिँ सेलाउँछन्, नसा सेलाएपछि नसा खुम्चिन्छ। अनि यो हाम्रो जिब्रो यसरी बोल्न सकिँदैन, जिब्रो गएर तल गाँठो पर्छ, आँखाको नानी गएर तल बसिदिन्छ। अनि हामी हेर्दाखेरि आँखा पनि हेर्दैन, केही पनि गर्दैन, मरेछ भनेर लगेर चाहिँ जलाउँछौँ, हामी गाड्छौँ होइन। तर त्यो मान्छेलाई एकपल्ट हस्पिटलसम्म लगेर अथवा त्यसलाई चाहिँ उ गर्यो भने बाँच्ने सम्भावना पनि हुन्छ।
अनि किन हस्पिटलले नै फिर्ता गर्छ नि त मऱ्यो भनेर।
अब त्यो त त्यसरी अब उनीहरू डरले फिर्ता गर्छ नि। अब हस्पिटलमा हामी अहिले हामीलाई वाक स्वतन्त्र भनेको छ, जे पनि बोल्न पाएका छौँ, जे पनि गर्न पाएका छौँ, डक्टर हस्पिटल सबै डराउँछ अनि फिर्ता गर्छन्।
ए हामीले टोक्ने बित्तिकै लग्यौँ पुर्यायौँ होइन, टोक्ने बित्तिकै पुर्याएको
मेन कुरो त्यो हो। कति टाइममा पुर्याउनु भयो? टोक्न बित्तिकै कहाँ पुर्याउनु भयो?
15 मिनट दमक, यहाँबाट 15 मिनट दमक पुर्याइयो, पुरै यो एउटा बच्चालाई होइन।
अब यस्तो अवस्था के छ भने तपाईँको त्यो
तर उसले बोल्दै गरेको बच्चालाई दबाई दिँदै थियो सेलेनबाट, एकछिन पछाडि एउटा बच्चा बोल्न छोड्यो, उसले डिस्चार्ज गर्यो।
बच्चालाई त एकदमै ऊ हुन्छ नि त, बच्चा त हामी जस्तोलाई चाहिँ समस्या हुँदैन, जस्तै विषालु सर्पले टोक्दा पनि होइन, तर बच्चालाई चाहिँ एकदम बचाउन गाह्रो हुन्छ, समस्या त्यही हो। त्यही भएर उनीहरू चाहिँ डराउँछन्, त्यस्तो हो। बच्चालाई चाहिँ लिन मान्दैनन्, हतपतै लिन मान्दैनन् उनीहरूले। त्यसले गर्दाखेरि सबै सर्प चाहिँ तपाईँको के छ हानिकार हुँदैन। सबै सर्पहरू चाहिँ सर्प प्रायः जस्तो हानिकार हुँदै हुँदैन। सर्पले मान्छे टोक्ने भनेको कुन अवस्था भने तपाईँले मेरो खुट्टा टेक्नुभयो, मैले तपाईँलाई दाइ तपाईँ खुट्टा हटाउनुहोस् न मलाई टेक्नुभयो भने, अनि तपाईँले चाहिँ सुन्नु भएन, मैले दुईवटा हातले तपाईँलाई ठेलेँ। मेरो उद्देश्य तपाईँसँग झगडा गर्ने होइन, मेरो खुट्टो बचाएको। सर्पले मान्छे मार्ने उद्देश्य हुँदैन, उसले चाहिँ आफ्नो चाहिँ जिउ बचाएको, जिउ जोगाएको, त्यस्तो हो। त्यसले गर्दाखेरि हामी चाहिँ यति मात्रै बुझौँ होइन। सर्पले टोकिसकेपछि तपाईँले सर्प चिन्नुभयो भने चिन्नुभयो, चिन्नु भएन भने तपाईँ चाहिँ छिटोभन्दा छिटो उपचार केन्द्र जानुहोस्, समयमा उपचार केन्द्र जानुहोस्।
अनि एउटा यो भनाइ सुन्नमा आउँछ नि, जहाँ सुत्केरी महिलाको दुध चुस्छ धामनले भने, धामनले खान्छ भने,
ए होइन, त्यो भनाइ मात्रै हो। प्रायः जस्तो सर्पले दुध खाँदैन। सर्पले हेर्नुहोस्, त्यो मधेसहरूले बोक्ने सर्प चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ दुध खुवाउँछ, ऊ मांसाहारी होइन, त्यसलाई मांसाहारी हो शाकाहारी बनाएको हुन्छ। यिनीहरू मांसाहारी हो, यिनीहरू शाकाहारी होइन। सर्प कुनै पनि मांसाहारी नै हुन्छ, किनभने तिनीहरूले चाहिँ त्यो बोकेर खेलाएर हिँड्दाखेरि चाहिँ तपाईँको यहाँको विष थैली पनि हुँदैन, विषदन्त पनि हुँदैन। तपाईँले विषदन्त त आउँछ पछि, हड्डीबाटै आउने हो, हाडबाटै आउने हो, तर विष थैली नभएपछि त चुने गाग्रोमा पानी राखे जस्तै हो। चुने गाग्रोमा पानी रहन्छ र रहँदैन नि। त्यसको विष थैली नभएपछि त्यसको विषै हुँदैन, बुझ्नुभयो? हो, त्यस्तो सर्पहरू चाहिँ अब तपाईँको मियाँहरूले चाहिँ घुमाएर हिँड्छ, तर हामीले यसरी रेस्क्यु गर्ने सर्प भनेको त्यस्तो हुँदैन।
अहिले यसलाई दुध दियो भने खाँदैन,
खाँदैन त्यो चाहिँ। यो चाहिँ मांसाहारी नै हो, यसले मुसा नै खान्छ। तपाईँलाई एउटा कुरो, हामी भात खाने मान्छेलाई सधैँ पानी खाएर मात्रै बाँच्छौँ त?
बाँच्दैन। तर यो भन्न आउँछ सुत्केरी गाई सुत्केरी महिलाहरूको दुध चुस्छ भन्छन्।
बाँच्दैनौँ नि। होइन त, भनाइ मात्रै। उसले खाने भनेको आहाराको लागि होइन, तिर्ख लाग्यो भने कतै केही पानीको उसले चाहिँ खाने हो। सर्पले प्रायः जस्तो तपाईँको चाहिँ गोमन सर्पलाई बाक्लो दुध दिनुभयो भने त्यसलाई टाइफाइड हुन्छ, त्यसमा फ्याट हुन्छ, त्यो फ्याटले गर्दा चाहिँ तपाईँको अन्ननलीको मुखमा चाहिँ यसरी जम्दिन्छ वरिपरि। अनि 2-3 दिन पछाडि त्यो चाहिँ त्यो पग्लिँदै गएपछि त्यो भाग सुनिन्छ, चिप्लोले सुनिन्छ होइन, चिल्लो पदार्थले सुन्निसकेपछि अनि त्यहाँबाट त्यो नली चाहिँ अन्ननली सुनिँदै जान्छ। सुनिँदै गएपछि अनि सास नलीलाई चाहिँ चेपिदिन्छ। सास नलीलाई चेपेपछि अनि त्यो सर्प मर्छ। त्यस्तो ल जाउँ।
भनेपछि गोमनलाई दुध दिनु भनेको मार्नु।
खाँदैन, दुध दिनु नै हुँदैन। दिनु यदि तपाईँलाई हुन्छ भने तपाईँले चाहिँ के गर्ने भने एक भनौँ हाफ गिलासको पनि आधी बनाएर त्यसलाई एक गिलास बनाएर चाहिँ पानी दुध दिनुभयो भने, यति दुधमा चाहिँ एक गिलास बनाएर दिनु भने त्यो खायो भने उसलाई पानी तिर्खको चाहिँ ऊ हुने हो। उसले आहाराको लागि खाने होइन। त्यस्तो आहारा त उसले के खान्छ, मुसा खान्छ, भ्यागुता खान्छ, कुखुराका चल्ला।
बोल्न केही
ल ल जा, ल कसैलाई केही नगर्नु। ल वासस्थान भेट्यो राम्रोसित।
पसायो।